एकचोटि डुब्ने फेरि माथि आउने, एकचोटि डुब त चेक गराउनु पऱ्यो नि होइन, धेरै चिसो भएर त घर आएर नुहाउने भने भएन मा उल्लु बनाइदेऊ न। जा त जा, डुब त, डुब त एकचोटि होइन, यसो उ गर, डुब त। कसरी नुहाउनु? बाबा चिसो यार।
भाई कैसी लगी आगे स्वाद?
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, हाम्रो चाहिँ धेरै दिनपछिको भ्लग फेरि सुरु हुँदैछ। आज चाहिँ भएर म नुहाउन जाँदैछु है, त्यो पनि खोलामा। यसो जाडो भइसक्यो, अब फेरि यो नुहाउने भनेको लास्ट लास्ट हो कि खोलामा है। अनि त्यसपछि त घरमै नुहाउनु पर्छ टक्क लाएर गडाओ होइन। अहिले चाहिँ हामी त्यही हो जङ्गलको बिचको अब खोला भन्नाले नि झर्नामा चाहिँ नुहाउँछ होला हामी सायद है। टक्क लाएर जाँदैछौँ, मौसम नि दामी छ आज, जे होस् है। घाममा बसेर टक्क नुहाउने प्लान छ हाम्रो दाजुभाइको होइन।
हो चराप अलि ज्यानहरू थाकिएछ, अलि धेरै घुमे क्या आज भोलि।
त्यही हो है। अब नयाँ भ्लगहरू फेरि आउने नै छन् कन्टिन्यू, त्यही हो, हेर्दै बस्नु होला। अनि तपाईँहरूलाई एउटा सरप्राइज नि आउँदैछ है। त्यो सरप्राइज चाहिँ भ्लग मार्फतै अब भन्न नि सक्छ, नभए नभन्न नि सक्छ। त्यही हो, त्यो एउटा सरप्राइज नि आउँदैछ तपाईँहरूलाई। अनि त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। तर त्यो सरप्राइज गिफ्ट चाहिँ मेरै हुनेछ, तपाईँहरूलाई थाहा मात्र दिने हो। त्यही हो है त, हेर्दै बस्नु होला गाइस। साथीहरू, हामी चाहिँ रुमाल सुमाल मात्र लिएर आयौँ। अब साबुन र स्याम्पू नल्याएको कारणले चाहिँ हाम्रो राजा दाईको पसलै पछाडिदेखि यहीँ आउँथ्यो, माथि पौडी खेल्न जाने बेला पहिला हिँडेर आइन्थ्यो। त्यही हो, अब यहाँ सामान सामान किन्छौँ अनि टक्क लाएर माथि जान्छौँ है। त हेर्दै बस्नु ल। ल है त साथीहरू, हामी चाहिँ आइपुग्यो है। यहाँ चाहिँ घाम आएको छैन रहेछ, चिसो हुन्छ है। अनि यहाँ पनि चिसो हुन्छ। अब एकछिन चाहिँ हामी घाम ताप्छौँ, किन भन्दाखेरि यो खोलाको पानी यस्तो चिसो हुन्छ कि है। पानी चाहिँ अलि धमिलो आइरहेको रहेछ, तर हामी चाहिँ झरनामा नुहाउने हो नि त आज। त्यहाँनिर छ झरना, तपाईँहरूलाई देखाइन्छ है। यहाँनिर छ दुईवटा झरना छ कि यहाँ चाहिँ, जे होस् दामी छ यस्तरी। यहाँको पानी चाहिँ एकदम सफा रहेछ है त्यो मुनिको झरनाको, तर त्यहाँ चाहिँ नुहाउनु सकिन्न, घाम आउँदैन। हामी चाहिँ एकछिन यहाँ घाममा बस्छु, त्यसपछि यो झरनामा चाहिँ नुहाउँछौँ है। अनि यहाँ माथि नि छ नुहाउने ठाउँ होइन, यहाँ माथि नि छ, नभए होइन धारै छ, तर धारामा नुहाउनै सकिन्न कि, यस्तो चिसो हुन्छ कि। त्यही हो है, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला है। त्यही हो, जाडो छ, अब एकछिनमा गएर चाहिँ नुहाउनुपर्छ है, घाम आएको छैन, त्यही भएर एकछिन यहाँ बस्दैछौँ। घाम सर्लक्क आउँछ, एकपल्ट टक्क नुहाइन्छ, अनि त्यसपछि चाहिँ गइन्छ। त्यही हो है त गाइस। साथीहरू, हामी चाहिँ यहाँ नुहाउनु सक्ला जस्तो लागेन, अनि माथि जाँदैछौँ है। अहिले त्यहाँ टक्क लाएर चक्की जस्तो ढुङ्गा छ होइन, त्यहाँ बसेर आनन्दले नुहाउँछ घाम तापेर है। यहाँ चाहिँ सकिन्न यार, घरमै नुहाउनु पर्ने रहेछ है। ग्यास गिजरमा टक्क लाएर तातो पानीमा नुहाउनु पर्ने। अनि यही लास्ट लास्ट भयो भनेर चाहिँ आएको नुहाउनु। अब यहाँ नि तनाव भएर यार दिमाग खराब भयो साथीहरू। ल यसो चिसो छ कि हेर्दै मौसम हेरेर थाहा हुन्छ नि होइन, यो ऊ हेरेर कि कति चिसो हुन्छ होला कि। यहाँ बाटो नि यस्तो छ है, सबै शीतले भिजिरहेछ। अनि कहाँ नुहाउनु सक्नु, घन्टीफुल क्या राम्रो यार। यहाँ चाहिँ नेचर बवाल छ क्या, बवालै छ, एकदम खतरै छ है। हाम्रो यो धार्मिक पवित्र स्थल पनि भनेर चिनिन्छ है, हुन पनि हो फेरि। त्यही हो, ल क्या बवाल छ हेर्न यहाँ है। अब चिल गर्ने तपाईँहरू समरमा चाहिँ आउनुहुन्थ्यो, अहिले त जाडो हुन्छ बब्बालै। त्यही हो, यहाँ नुहाउनु हुन्छ कि गर्मी महिनामा चाहिँ मजा आउँछ कि, यस्तो चिसो हुन्छ कि यो पानी होइन, मूलको पानी हो कि। त्यही अब सिधै माथि नै भेटौँला है त गाई। ल है त साथीहरू, मारे झोला भनेको चाहिँ यही हो है, नारायणश्वर मारे झोला है, यही हो।
म यहाँ नम्बर आउनु र
अब अझै हामी अलिकति माथि जान्छौँ, हामी चाहिँ यहीँ नुहाउँछौँ है, यहीँ नुहाउँछौँ। हाम्रो स्पट चाहिँ यही हो, यहाँ बस्ने हो, मजाले घाम ताप्ने हो। यो ढुङ्गा पनि ठुलो छ, यो भाइ माथि चढिरहेको छ है। यहाँ चाहिँ बच्चामा हामी चिल्याक्स गर्न आउने ठाउँ हो कि, यहाँ अहिले पनि आइरहने नै हुन्छ है। पहिला जस्तो आइन्न, आजभोलि चाहिँ त्यही अलि जेनेरेसन चेन्ज भयो। अब के भन्नु खै, अब बाहिरतिर खाने मिठो मिठो धेरै भयो, त्यही भएर रिसोर्ट यताउतातिर जाने भइयो कि, होटल सोटेल अब यतातिर बस्नुभन्दा है। पहिला चाहिँ यस ठाउँमा आएर बस्थ्यौँ कि, छ्याङ छ्याङ ल्याउँथ्यौँ, छोइरा सोइरा किनेर चिउरा सिउरा सब किनेर ल्याएर यहाँ बसेर मजाले खाएर पौडी सौडी खेल्थ्यो त्यहाँ तल है, नारायणश्वरमा मारे झोलामा। त्यही हो ल, दामी छ ठाउँ। आकाश चाहिँ क्या निलो छ आज, हेर्नु त बवाल छ। ल ल फुलहरू पनि क्या राम्रो छ साथीहरू है।
चर्ती कला होइन, लीलाको छोरा फुपू हो।
अबे साले।
यहाँ आइज त भाइ, यहाँ आइज न। के हो यो, लड्या हो कि क्या हो?
कस्तै त्यो उयो
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
लड्या हो?
त्यो के अरे लड्या होइन छेट
खै त, खै त, खै त, हेर न,
बहुत तेज हो रहा है।
खै त, आमामा खतरनाक पारेर लड्यो त, खै त, खै त, हेर न, खै त कसरी लड्यो खै?
होइन त्यो लड्या हो,
खतरा पारामा लडेछ जस्तो।
चर्ती कला होइन यो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ल भाइ, पानी चिसो भएर पुरा पुसअप पोजिसनमा नुहाउँदैछ गाईटुन्डे। चिसो छ, चिसो छ, छैन।
छैन यार, छैन। ढाँटो भित्रसम्म कहिले चिसो हुँदैन नि त।
तर पानी वाइले चिसो छ यार, म त खै के गरौँ के गरौँ भइसक्यो यार, बिजोग भइसक्यो यार। बबाल चिसो छ साथीहरू यार। यहाँ चाहिँ नुहाउनु पर्ला जस्तो है, यहाँ चाहिँ अलिक दह जस्तो रहेछ। कहाँ नुहाउने कहाँ नुहाउने यार, चिसोले मरिन्छ कि क्या हो। यसले आत्तिको देखेरै पुग्यो क्या मलाई त मास।
अच्छा।
एकचोटि डुब्ने फेरि माथि आउने, एकचोटि डुब त चेक गराउनु पऱ्यो नि होइन, धेरै चिसो भयो त घर आएर नुहाउने भने भएन मा उल्लु बनाइदेऊ न। जा त जा, डुब त,
ठिक छ ल।
डुब त एकचोटि होइन, यसो उ गर, डुब त। ओ my God, तातो छ यो पानी त बवाल चिसो जस्तो यार। त्यो त पानीबाटै निस्केर सिधै ढुङ्गा भयो त। के गर्ने अब, नुहाउनै पऱ्यो आएपछि है। ल म नि गएको।
के एकछिन डुब्नु अनि घाम आउनु त।
पानी त बाबालाई चिसो, कसरी नुहाउनु यार। पहिला म त खुट्टा नि पार्नु पर्ला यार, यसरी त नुहाउनु चिसो, कसरी नुहाउनु? आचु बाबालाई चिसो यार,
भाई कैसी लगी आगे स्वाद।
चिसो यार, आयो है। यस्तो चिसो छ कि खोलाको पानी, कुरै नगरौँ यार। अब त अब गर्मी महिना नआउँदैमा आइन्न खोलामा है, लास्टै चिसो भयो। यहाँ यस्तो बाफ उडिरहेछ कि कुरै छोडिदिउँ है। बिहान नुहायो भने त पुरै उड्यो होला, दिउँसो भने बाफ चाहिँ देखिरहेको छ यहाँ है, होइन? ल यस्तो छ त्यही हो। अब यसलाई जाडो भएर क्यामेरा अलिक मुनि सार्न,
ए
खालि यस्तो यस्तो देखाउँछ भने कस्तो जाडो भएर थरथर थरथर कामिरहेको छ है। अब एकछिन भेटौँला है त गाई। साथीहरू हामी चाहिँ नुहाएर टक्क लाएर फर्किँदैछौँ है अहिले। यताबाट क्या दामी देखिरहेको छ कि, यस्तो बवाल छ कि। त्यही हो, अब निस्किँदैछौँ है।
अब तलतिर जान्छौँ, त्यही हो, खाजा खान्छौँ अनि कहाँ कहाँ जान्छौँ हेर्दै बस्नु होला है। त्यही हो होइन मिलन भाइ, मजा आयो?
हो दाइ, म त झ्यापमा हो दाइ, झ्यापमा हो।
पानी कस्तो तातो है, ओहो त्यही भने लास्ट चिसो तर पानी यार है।
भने पानीले त कस्तो झ्याप बनाइदियो भने
ल त्यही अब सिधै मुनितिर भेटौँला है त। ल अहिले साथीहरू हामी चाहिँ रोल खानलाई ब्रोजमा आएका छौँ है। कस्तो भयो?
भोक लागेको बेला ए सरी,
के बोले भाइ?
यहाँ रोल खानुपर्छ टक्क हुन्छ घर।
तर मिठो छ, आएर चेक गरिदिनु होला। त्यही हो अहिले गाइस अब यहाँ नाना खान्छौँ थुक्पा खानलाई। अब यो चाहिँ रोल खाने, चिकन कति रोल खाने भन्दै थियो, यो चाहिँ गएको पसल बन्द रहेछ। अब त्यही चिप्स रोल त्यही हो होइन। के भन्नु छ?
छैन छैन, त्यो मासु खान मन लाग्यो ठिकै।
र यहाँ चाहिँ टिकटक बनाउँदैछ है बहिनीहरूले। अब यहाँ नानाकोमा आयो है थुक्पा खानलाई हाम्रो यतापट्टि है। प्रायः यहाँ टिकटक बनाउँदै रहेछ दुईजना बहिनीहरू चाहिँ। अनि यो चाहिँ मलाई देखेको जहिले आइपुग्छ कि, यस कारण मेरो अनुहार त्यस्तै त्यस्तै देख्छ देख्दैन नि है। तर यो नि माया घर त हरामी छ कि माया छ ल। यसलाई पनि टोकेको थियो कि यसले। बिस्कुट ल्याएर नानी, यो देख्ने बित्तिकै दौडेर आइहाल्छ कि है।
तपाईँको मित हो।
मित होइन यो भाइ हो हरामी साला कुत्रिया। मलाई चाहिँ टोक्दैन कि फेरि जे गरे नि।
तपाईँको मितले मलाई
के अरे दिदी
नदेखाउनु
अच्छा, ठीक है।
टोक्दैला नि तँलाई फेरि विचार गर है है है। जहिले आउँछ यो तेरो अहिले।
नदेखाउनु नि मलाई, त्यसो नदिनु न, नदिनु नि।
ल खाऊ ल ल खाऊ, गुवामा टोकिदिन्छ अहिले।
क्यों हिला डाला ना?
यो रुगा खोजी लाग्ने बेलामा खायो भने मुलो ल्याम लुम हराउँछ।
है। यो चाहिँ टिम्बुरको स्वाद हो कि दामी पाउँछ यहाँ चाहिँ थुक्पा है।
बबाल लाग्ने।
जाडो जाडो थियो अघि, डेन्जर चिसोमा बसेर आज अब तातो तातो थुक्पा खाइने हो, त्यही हो। आहा है दामी छैन? यो खाजा खाइयो फर्केर अब इभिनिङ वाक जाँदैछौँ है। यहाँ त कलाएर अब असिम आएर हाम्रो अर्को भाइ छ दुईजना है। लखर लखर जाँदैछौँ है। अब वाक नगए नि धेरै भयो भन्नु मिल्दैन, भ्लग नहाने चाहिँ धेरै भयो, वाक चाहिँ गइरहेको हुन्छ। अब त्यही हो, अब आजको हाम्रो भ्लग चाहिँ यही सिद्ध्याउनु पर्ला है। त्यही नै बादमा के कस्तो भयो भने चाहिँ राखौँला, त्यही हो।